हृदयमा कृष्णको फोटो छ भनौँ, जीवन हाम्रो छोटो छ। पछाडिबाट पनि फेरि हृदयमा कृष्णको फोटो छ भनौँ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ भनौँ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। सबैले अब ताली हरिबोल। आयो है। कसैलाई धेरै सुख छ भनौँ, कसैलाई धेरै दुःख छ, फेरि कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। त्यसैले हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ भनौँ। पछाडिबाट खोइ त, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। ताली हरायो फेरि। राजा भए पनि जानु छ भनौँ। पछाडिको मात्र आवाज सुन्न मन लाग्यो, पछाडि यत्तिकै बस्या मात्र हो कि गाउनु पनि भएको छ? एकपल्ट अगाडि काले नभन्नु, पछाडिको आवाज। ए राजा भए पनि जानु छ, रछ रछ, जोगी भए पनि जानु छ, फेरि राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। ताली हरायो। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। जीवन हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हो 10 महिना गर्भवास, ती आमालाई कष्ट, कलियुगमा पाप बढ्यो धर्म भयो नष्ट।
कलियुगमा पाप बढ्यो, धर्म भयो नष्ट। ए धर्म गरौँ हे मेरा दाजु भाइ, पाप कर्म नगरौँ अबलाई। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। धर्म गरौँ हे मेरा दाजु भाइ, पाप कर्म नगरौँ अबलाई। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। खोइ त ताली बजाउँ है, जय हो। हुर्काई बढाई ठुलो बनाई ती आमालाई दुःख हो कि होइन? हुर्काई बढाई ठुलो बनाई ती आमालाई दुःख। एक बारको जिन्दगीमा पाइनन् तिनले सुख। एक बारको जिन्दगीमा पाइनन् तिनले सुख। आदिमा गएपछि बल्ल म्युजिक बज्यो हाम्रो। कहाँ बज्यो भने दुःख कष्ट जिन्दगी बित्यो, छोरालाई हुर्काउँदै दिन गयो। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। दुःख कष्ट जिन्दगी बित्यो, छोरालाई हुर्काउँदै दिन गयो। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। हरिबोल। धर्म गर्ने फुर्सद छैन, सधैँ घरको धन्दा। कसलाई? आमालाई। धर्म गर्ने फुर्सद छैन, सधैँ घरको धन्दा। मन मनै हरि जप्छिन् केही होला कि भन्दा। मन मनै हरि जप्छिन् केही होला कि भन्दा। धर्म गरौँ एक बारको चोलामा, पाप कर्म बगाउन खोलामा। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। धर्म गरौँ एक बारको चोलामा, पाप कर्म बगाउन खोलामा। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। केही वर्ष बितेपछि कहानी सुरु भयो, छोरो लाठे भयो। आमा, केही वर्ष बितेपछि छोरो लाठे भयो, घरको काम वास्तै छैन, म्यारिज खेल्न गयो। घरको काम धर्म कर्म पूजापाठ वास्तै छैन, जुवा खेल्न गयो। आमाको केही वचन मान्दैन, पूजापाठ केही पनि जान्दैन। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। आमाको केही वचन मान्दैन, पूजापाठ केही पनि जान्दैन। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा। ताली पुगेन भन्छ भजनले। जय हो।
खेलेरै बित्यो बैंस जोबन आयो। कसको? छोराको। ध्यान दिनु है, कहानी अलिकति गडबड भयो भने त बर्बाद हुन्छ फेरि। बाल जोबन खेलेरै बित्यो बैंस जोबन आयो। आमा भन्दा माया गर्ने श्रीमती नै पायो। आमा भन्दा माया गर्ने श्रीमती नै पायो। पाउन त पायो, तर कस्तो पायो? कस्तो पायो यो जीवन साथी, आमालाई ठान्दछ नजाति। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। कस्तो पायो यो जीवन साथी, आमालाई ठान्दछ नजाति। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। बुढी आमा दैलो पोती पूजा पाठ गर्ने, बुढी आमा दैलो पोती पूजा पाठ गर्ने, छोरा बुहारी ती आमालाई उल्टै आँखा तर्ने। आमाको थियो दिन बित्दै गएको, छोरा बुहारी नास्तिक भएको। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। आमाको छ दिन बित्दै गएको, छोरा बुहारी नास्तिक भएको। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। लाली पाउडर क्रिम घसी नक्कल मात्रै पार्ने, केही काम लायो भने बरबर आँसु झार्ने। आज मलाई बहुत गाह्रो छ, मलाई पेट दुख्या छ, टाउको दुख्या छ भन्यो घपलक्क गएर सुत्ती पो हाल्ने, त्यस्तो खालको बुहारी। अनि अब त्यो आमालाई देखि सहनन् ती आमा बिचारी के गर्नु? बुढी आमा धरधरी रुँदै सधैँ उठ्छिन् उज्यालो नहुँदै। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। बुढी आमा धरधरी रुँदै सधैँ उठ्छिन् उज्यालो नहुँदै। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। हरि बोल। 8 बजे उठ्छन् दुवै, खोइ त चिया भन्छन्। बुढी आमा जवाफ दिन्छन्, उल्टै आँखा तर्छन्। ती आमाको के थियो र बिराम, छोरा बुहारी के भाका हे राम। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। ती आमाको के थियो र बिराम, छोरा बुहारी के भाका हे राम। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। बुहारी चाहिँ कोठा पसी टिभी मात्रै हेर्ने, मोबाइल मात्रै हेर्ने, टिकटक मात्रै हेर्ने भनौँ न। अनि दिनको 3-4 पटक लुगा मात्रै फेर्ने, दिनको 3-4 पटक लुगा मात्रै फेर्ने। तनमा हरि मनमा हरि, यस्तो खटन खाइ बसौँ कसरी। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे नभजे त चौरासीमा पक्कै परिन्छ। तनमा हरि मनमा हरि, यस्तो खटन खाइ बसौँ कसरी। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। यस्ता छोरा बुहारी हुनुभन्दा नभएकै जाति, पृथ्वीलाई भार मात्रै छैन धर्म रत्ती। अनि त्यो छोरा चाहिँ आमालाई झपार्ने, यस्तालाई कसरी सपार्ने। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। छोरा चाहिँ आमालाई झपार्ने, यस्तालाई कसरी सपार्ने। भजे तरिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। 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 अनि ती आमा गइन् देवघाटतिर, हेर्नुहोस्। आहै छोरी पाए ज्वाइँकै हुने हो, बुढाबुढी सम्झेर रुने हो, चिन्ता छैन केही मलाई गोकुल पनि यही, ओ मलाई वृन्दावन नि यही, ओ मलाई मथुरा नि यही। ज्वाइँकै हुने हो, बुढाबुढी सम्झेर रुने हो, चिन्ता छैन केही मलाई गोकुल पनि यही, ओ मलाई वृन्दावन नि यही, ओ मलाई मथुरा नि यही। मलाई मथुरा नि यही, ओ मलाई वृन्दावन नि यही। हरि भजन गाएर हिँडिन्छ, बल्ल मात्रै भगवानलाई चिनिन्छ, चिन्ता छैन केही मलाई गोकुल पनि यही, ओ मलाई वृन्दावन नि यही, ओ मलाई मथुरा नि यही। गाएर हिँडिन्छ, बल्ल मात्रै भगवानलाई चिनिन्छ, चिन्ता छैन केही मलाई गोकुल पनि यही, ओ मलाई वृन्दावन नि यही, ओ मलाई मथुरा नि यही। पूजा पाठ गर्छु, मन्दिरतिर झर्छु, मलाई तीर्थ पनि यही, ओ मलाई व्रत पनि यही, ओ मलाई आनन्द नि यही, मलाई आनन्द नि यही हो, आनन्द नि यही हो, मलाई रमाइलो नि यही हो कि होइन? जय हो। अरे आहै सबै जान्छन् घुम्नलाई चारै धाम, मलाई प्यारो लाग्छ नि आफ्नै ठाउँ, चिन्ता छैन केही मलाई गोकुल पनि यही, मलाई वृन्दावन नि यही, मलाई चारै धाम यही। घुम्नलाई चारै धाम, मलाई प्यारो लाग्छ नि आफ्नै ठाउँ, चिन्ता छैन केही मलाई गोकुल पनि यही, मलाई वृन्दावन नि यही, मलाई मथुरा नि यही। मन्दिरमा जान्छु, नैवेद्य प्रसाद खान्छु, मलाई मिठो पनि यही, मलाई रसिलो नि यही, मलाई पोसिलो नि यही, मलाई पोसिलो नि यही हो, मिठो पनि यही, मलाई मिठो पनि यही, मलाई मिठो पनि यही हो, रमाइलो नि यही, मलाई आनन्द नि यही। भक्तवत्सल भगवान की।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द हरि
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि बोल। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
सबैले गाउँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि नारायण हरि ओम। भक्तवत्सल भगवान को श्याम सुन्दर भगवान को
जय, जय।
यो सुन्दर भागवतीय गाथा, भागवतीय कथाहरू श्रवण गर्दै गर्दै आज हामी रात्रिकालीन कार्यक्रमको यो अन्तिम घडीको कथा, अन्तिम अध्यायको कथा, महात्म्यको निचोड कथा श्रवण गर्न गइरहेका छौँ। हाँस्ने, हँसाउने, नाच्ने, नचाउने, रमाइलो त्यो आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा पुराणमा भागवतमा आइसकेपछि यहाँभित्रका केही कुरा, यहाँभित्रका केही सारगर्भित वचनहरूलाई, वाणीहरूलाई बुझ्न अति जरुरी हुन्छ। भागवतमै बताइएको छ, स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः अतः पिबन्तु सद्भाग्य मामा मुञ्चतु कर्हि चेत। हामीले जीवनमा केही राम्रो कर्म गर्यौं है, स्वर्गसम्म स्वर्गलाई प्राप्त गर्ने नै कर्म गर्यौं भने पनि स्वर्गमा हामी पुग्दाखेरि इन्द्र, वरुण आदि गरेका देवताहरूको दर्शन पाउन सकिन्छ स्वर्गमा है। वैकुण्ठसम्मै पुग्ने कर्म गर्यौं भने उहाँ भगवान नारायणका दर्शन पाइन्छ होला। कैलाशसम्म पुग्ने कर्म जीवनमा भयो भने, त्यस्ता राम्रा कर्म गर्यौं भने त्यहाँ भोले बाबाको दर्शन पाइन्छ होला। तर पद्म पुराणले भनेअनुसार स्वर्गे सत्य च कैलासे वैकुण्ठे नास्त्ययं रसः, न स्वर्गमा गएर यो भागवतको कथा सुन्न पाइन्छ रे, न वैकुण्ठमा गएर यो भागवतको कथा सुन्न पाइन्छ रे, न कैलाशमा पुगेर यो भागवतको कथा सुन्न पाइन्छ रे। यो कथा श्रवण गर्नको लागि त मानव चोला धारण गरेर पृथ्वी मण्डलमै आउनुपर्छ रे। त्यही भएर त देवताहरूले चाहेर पनि पाएनन् नि। अमृतको घडा भरेर लिएर गएका थिए कथासँग साटौँ भनेर, तर शुकदेवजीले दिनु भएन। धेरै महिमा छ, धेरै महत्त्व छ। यसलाई हामीले साँच्चीकै अन्तर्हृदयबाट बुझ्ने प्रयास गर्यौँ भने यो संसारमा एकम भागवतम शास्त्रम मुक्ति दाने न गर्जति, मुक्तिको ग्यारेन्टी दिन सक्ने। कसैको मृत्यु भयो, अगति परेको छ, तडपेको छ, भड्केको छ, कई साल बितिसके, केही गर्दा पनि उद्धार भएको छैन। गयामा गएर श्राद्ध पनि गरिसक्यो, अनेक अनेक कार्य भइसके, फेरि पनि उद्धार भएको छैन। के गर्ने त? मुक्तिको ग्यारेन्टी दिने एकमात्र ग्रन्थ भनेको श्रीमद् भागवत हो अरे। जसको घरमा पितृदोषहरू हुन्छन् त्यो घरमा कहिल्यै शान्ति हुँदैन। दुई चार पैसा हो कमाई हुन्छ होला, त्यो कमाईले सन्तोष दिँदैन क्या, कहिल्यै सन्तोष हुँदैन। देवताहरू रिसाए भने बरु पितृहरू प्रसन्न छन् भने पितृहरूले मनाइदिन्छन् अरे। जसका पितृहरू नै रुष्ट छन् भने त्यहाँ देवताको पूजा गरेर पनि त्यो घरमा सन्तोष हुँदैन, शास्त्रले बताउँछन्। सब भागवतमै बताइएको छ, श्राद्धे प्रयुक्तम पितृतृप्तिमा वहे। कसैले आफ्ना पितृहरूलाई पूर्ण सन्तुष्ट बनाउन चाहन्छ, खुसी राख्न चाहन्छ, हुन्छ नि कतिको मन हैन, आफ्ना बाबा आमालाई झलक्क सम्झिँदाखेरि तरक्क आँखाबाट आँसु आउँछन् कहिले कहिले, हुन्छ मनमा आमा बा हजुरहरूले कति दुःख गर्नुभयो, त्यति बेला सहयोग गर्ने, हजुरहरूलाई केही न केही साथ दिने मसँग त्यो अवस्था थिएन, आज मेरो अवस्था बनेको छ, हजुरहरू साथमा हुनुहुन्न। अहिलेको जस्तो अवस्था त्यति बेला हुन्थ्यो भने हजुरलाई त्यो दुःख कष्ट किन हुन दिन्थ्यौँ र, हैन? हुन्छ नि मनमा कहिले कहिले। अब त्यस्ता भक्तहरूले के गर्ने त भन्दाखेरि भागवतमै लेखिएको छ, पद्म पुराणले बताएको छ, श्राद्धे प्रयुक्तम पितृतृप्तिमा भए। कसैले यदि आफ्ना पितृहरूलाई पूर्ण खुसी राख्न चाहन्छ, तृप्त बनाउन चाहन्छ भने जीवनमा एकपटक साप्ताहिक विधिले भागवतको आयोजना गरोस् अरे। यहाँ पद्म पुराणमा भागवतको महिमा बताउँदै यहाँ श्री शौनकादि ऋषिहरूले कुरा बताउनु भएको छ। हुन त अर्को कुरा के पनि हो भने नि, यो संसारमा धेरै प्रकारका श्रेष्ठता हुन्छन् अरे क्या, हैन? धेरै प्रकारको श्रेष्ठता हुन्छ अरे। धन वृद्धा बल वृद्धा आयु वृद्धा तथैव च। कोही धनले श्रेष्ठ हुन्छ अरे, धनको कमी छैन, जति पनि छ। कोही बलले श्रेष्ठ हुन्छ अरे, बलशाली हुन्छन्। कोही उमेरले श्रेष्ठ हुन्छन्, धेरै बाँचेका हुन्छन्। कसैसँग ऐश्वर्य बल हुन्छ, कसैसँग धनको बल हुन्छ, कसैसँग जनबल हुन्छ, कसैसँग हैन अनेकौं प्रकारका यो संसारमा बलहरू हुन्छन् अरे, श्रेष्ठता हुन्छन् अरे। तर वास्तविक कुरा, शास्त्रको कुरा म के भन्छु भने यहाँहरूलाई, यी कुनै पनि बल भएर ए मसँग धेरै धन छ, म एक महिनापछि पुराण सुरु गर्छु, हुँदैन। मसँग टन्नै काम गर्ने छन्, जति पनि साथ सहयोग दिनेछन्, मैले अब केही 10-15 दिनपछि पुराण लगाउँछु, हुँदैन हजुर। के के मिल्दैन मिल्दैन। मसँग धेरै ऐश्वर्यता छ, प्रतिष्ठा छ, चिने जाने ठाउँ छ, सब मलाई केही समस्या छैन, म तुरुन्तै प्रारम्भ गर्छु, अह हुँदैन। हामीले देखेका छौँ आफ्नै आँखाले, ठुला ठुला धनवानकोमा पनि पुगेका छौँ हामी, देश विदेश अनेक ठाउँमा जाने क्रममा। जस्ता व्यक्तिसँग पनि हामीले सङ्गत गर्ने अवसर पाएका छौँ क्या जीवनमा। दुःखको कुरा गर्नुहुन्छ भने एउटा बिस्तर बिछ्याउने ठाउँ नभएर परालमै रात काट्ने ठाउँमा पनि पुग्यौँ होला कहिले कहिले। सुखकै कुरा गर्नुहुन्छ भने, इज्जत प्रतिष्ठाकै कुरा गर्नुहुन्छ भने ठुला ठुला मै हौँ भन्नेहरूसँग पनि सङ्गत गर्ने अवसर मिलेको छ। धनकै कुरा गर्ने हो भने। तर ती धनवानहरूले पनि भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै उमेर बित्दै गयो, समय बित्दै गयो। गुरुजी पुराण लगाउने इच्छा छ, अब लगाउने है भन्न लागेको दशौं वर्ष भइसके, तर समय बित्दै गयो, आफ्नै आफ्नै डेट गइसक्यो, तर त्यो पुराण लगाउने डेट आउँदैन क्या। कहिले के भएर रोकिन्छ, कहिले के भएर रोकिन्छ, कहिले के भएर रोकिन्छ, कहिले के भएर रोकिन्छ। किनभने मैले अघि भनिसकेँ नि त, घरमा पुराण अरू कुनै पनि बलले लाग्दैन क्या, एउटा बल चाहिन्छ अरे पुराण आफ्नो घरमा सम्पन्न हुनको लागि। त्यो के हो थाहा छ? त्यो के हो थाहा छ? भगवान श्री हरिको कृपा रूपी बल, भगवान श्री हरिको कृपा रूपी बल र आफ्ना पितृहरूको आशीर्वाद रूपी बल। यी दुईवटा चिज जहिले आउँछ नि, यी दुईवटा चिज जहिले मिल्छ नि, फेरि नसोचेको बेलामा सम्पन्न हुन्छ अरे। त्यति बेलै आफूले सोच्दै सोचेको थिएन, गुरुसँग पनि भेट हुन्छ, घरको परिस्थिति पनि मिल्छ, यो पनि मिल्छ, त्यो पनि मिल्छ, थाहै नपाइकन सम्पन्न हुन्छ। जहिलेसम्म जुन परिवारमा भगवानको कृपा रूपी बल मिल्दैन तहिलेसम्म जति सोच भए पनि त्यो कार्य पुरा हुन सक्दैन अरे। आज मलाई लाग्छ यो तिवारी परिवारमा साँच्चै भगवानको कृपा बल मिलेकै हो, मिलेकै हो। 2-4 वर्षको अन्तरालमा दुई दुईवटा पुराण सम्पन्न भइसके। अघि भर्खरै गएर भन्दै हुनुहुन्थ्यो, गुरुजी यो चिज त यस्तो रहेछ, जति सुन्यो त्यति सुनिरहँ लाग्ने, प्यासै मेटिएन, बल्ल सुन्न सिक्न लागेछु मैले त। अब भागवत कथा दुई पटक सुनियो, अब मौका मिल्यो भने 1-2 वर्षमा अब रामकथा सुन्ने इच्छा छ गुरु, अब फेरि प्रभुको कृपा बनोस् न। अघि भर्खरै भित्र कुरा गर्दै हुनुहुन्थ्यो मसँग, हैन? यो सब के हो? भगवानको कृपाले हुने कुरा हो। आखिर के नै छ र? यसो विचार गर्यो के नै छ र? हेर्नुहोस् त, जति कमाएर जति जोडेर राखे पनि आखिर फ्याट्ट जाँदाको दिनमा के नै छ र? तर यस्ता कार्यहरू हैन हामीले समयमा यदि गर्यौँ भने आफ्नो लागि त आफै पुण्य आर्जन गर्यौँ नि त, कसैको बाटो त केही हेर्नु परेन नि। र अर्को कुरा अहिले प्रसङ्गमा आउँछ कथामा, हामी जति पनि सनातन संस्कृति मान्नेवालाहरू छौँ हैन, हामी सबैलाई 3 प्रकारको ऋण लागेको हुन्छ अरे सज्जन। कति प्रकारको? 3 प्रकारको ऋण लागेको हुन्छ अरे। त्यो 3 प्रकारको ऋण के के हो? एउटा हो देव ऋण, अर्को हो ऋषि ऋण, अर्को हो पितृ ऋण। हामी सबैजनालाई यी 3 प्रकारको ऋण लागेको हुन्छ जन्मैदेखि। कस्तो हो त्यो ऋण, कसरी लागेको भन्ने लाग्छ होला। म सामान्य यहाँहरूलाई उदाहरण दिन्छु। जस्तै हामीहरूलाई एउटा देव ऋण छ, जुन भगवानले, जुन प्रभु परमात्माले हामीलाई यो सुन्दर शरीर दिएर सबै 84 लाख योनिमा सबैभन्दा उत्तम योनि मनुष्य चोला दिएर यो धरतीमा पठाउनु भयो। काम गरेर खानको लागि सर्वाङ्ग शरीर राम्रो छ, बिहान बेलुकाको एक छाक खानालाई साह्रै कसैसँग भिख माग्नु परेको छैन। त्योभन्दा महत्त्वपूर्ण कुरा देवताहरूले वास गर्ने देवभूमिमा जन्म पाएका छौँ। हामीभन्दा भाग्यशाली को छ? यो सुन्दर मानव चोला रूपी उपहार दिनेवाला भगवानको ऋण छ क्या हामीमा? कसैले एउटा सानो कानमा लगाउने मुन्द्रा ल्याइदियो भने उपहारको रूपमा, कसैले नाकमा लगाउने एउटा सानो नथनी ल्याइदियो भने, हातमा लगाउने एउटा सानो कडा ल्याइदियो भने हामी बार बार भन्छौँ अरे ओहो फल्नाले कति धेरै माया गरेको, कति उपहार ल्याइदिएको, धन्यवाद भन्छौँ अरे हामी। तर त्योभन्दा माथि यो कानमा लगाउने नथनी ल्याइदिनेवालालाई हामी धेरै सम्झिन्छौँ, विचार गर्नु, तर यो कान दिनेवालाको वास्ता गर्दैनौँ अरे हामीले। हो कि होइन? हो नि। यो नाकमा कसैले नथनी ल्याइदियो, ओहो मेरो फलानो कति धेरै उपहार ल्याइदिएछ भनेर बार बार प्रशंसा गर्छौँ अरे, तर यो नाक दिनेको वास्ता गर्दैनौँ अरे हामीले, जुन भगवान्ले यो सुन्दर नाक दिएको थियो, जुन यो शरीर दिएको थियो। विचार गर्नुहोस्, हामी साना थियौँ, अरू केही खान नसक्ने अवस्था थियो, हामीलाई आमाको दुध नभई नहुने, हैन? हिजोको दिनसम्म ती आमाको स्तनबाट दुग्ध प्रवाह भएको थिएन, आज अचानक बालक जन्म्यो, सँगसँगै आमाको स्तनबाट दुग्ध प्रवाह हुन थाल्यो। कहाँबाट आएको त्यो दुध? क्षीर सागरबाट प्रभुले अदृश्य रूपमा कनेक्सन गरिदिनुहुन्छ क्या, आवश्यकता पर्यो, अरू केही चिजले यसलाई चल्दैन, अब आमाको दुध चाहिन्छ। कसैले भन्न सक्छन् होइन नि गुरु, उसले पौष्टिक चिज टन्न खाएर आएको। अरे अर्कालाई मलाई खुवाइदिनुहोस्, उसलाई खुवाइदिनुहोस्, सबैको आउनु पर्ने नि त्यस्तो भए दुग्ध, त्यही आमाको मात्रै किन आएको? हैन? उसलाई चाहिएको थियो, उसलाई नभई नहुनेछ, त्यो कनेक्सन भगवानले जोडिदिनुहुन्छ, त्यो व्यवस्था मिलाइदिने भगवानको ऋण छ हामीमाथि। अलि ठुला भयौँ, अब दुध मात्रै खाएर भएन, अलिअलि केही टोक्नु पर्यो, चबाउनु पर्यो, बिस्तारै दाँत पठाइदिनु भयो, हैन? अझै अब बढ्दै गयो, अझै शरीर ठुलो हुँदै गयो, अब ती सानैमा आएका कलिला दाँतले काम गर्न छोडे, अब अलिक कठोर चिज खानुपर्ने बेला आयो, ती कलिला दाँत हटाएर अझै बलिया दाँत पठाइदिनु भयो। त्यो भगवानको ऋण छ हामीमाथि। त्यति मात्रै होइन, जस्तै यो एउटा बल्ब जलाएका छौँ नि हामी, यो बल्ब जलाएको यो महिना मङ्सिरको महिना पुरा हुँदै गर्दा विद्युत प्राधिकरणबाट यो महिनामा बिल यति उठ्यो भनेर मिटर लिएर आउँछन् कि आउँदैनन्? के हजुरकोतिर आउँदैनन्? आउँछन् नि, हैन? एउटा बल्ब जलायौँ भने यहाँ विद्युत प्राधिकरणबाट सरकारी निकायका व्यक्तिहरू मिटर लिएर पैसा उठाउन आउँछन्। यस्तो उज्यालो, यस्तो ताप सूर्यनारायणबाट हामीले कति लियौँ लियौँ होला, हैन? सूर्यनारायणले आफ्ना कर्मचारी यदि पठाउने हो भने बाबु तैँले जन्मेबाट यति बेलासम्म यति ताप लिस, यति उज्यालो लिस, तेरो भागमा यति पैसा उठेको छ है तिर भन्यो भने के सक्थ्यौँ होला? एउटा अक्सिजनको सिलिन्डरलाई कति महँगो पर्छ यहाँहरूलाई थाहा होला। अझै कोरोनाको बेलामा राम्रै त्यसको हैन महत्त्व बुझियो पनि होला। एउटा सिलिन्डर नपाएर कतिको ज्यान पनि गयो। त्यस्ता सिलिन्डर हामी जन्मेदेखि अहिलेसम्म त्यस्तो अक्सिजन हामीले कति प्रयोग गर्यौँ होला। यदि पवनदेव, यदि वायुदेव तिमीले अहिलेसम्म यति अक्सिजन खर्च गर्यौ, तिम्रो बिल यति उठ्यो भनेर आउने हो भने के हामी तिर्न सक्थ्यौँ होला? बर्सातमा हामी खेतीपाती बाढी गर्छौँ, अनेक जल प्रयोग गरिरहेका हुन्छौँ। यहाँ लिटरको हजुरहरूलाई त पर्दैन, मूलको पानी सरर आएको छ, सजिलो छ। यसो बजारतिर जानुपर्छ, एक एक लिटरको हिसाब गरेर तिर्नुपर्छ खानेपानीवालालाई, हैन? त्यस्तो पानी त हामीले कति प्रयोग गर्यौँ होला, वरुणदेवले हिसाब गर्ने हो भने के हामी तिर्न सक्थ्यौँ, हैन? यो त मैले उदाहरण दिएँ, यस्ता हजारौँ चिजहरू छन् क्या जो देवताको ऋण छ हामीमाथि, देवताको ऋण छ हामीमाथि। एउटा अर्को ऋषि ऋण। कस्तो हो ऋषि ऋण भनेको? जिन ऋषि मुनिहरूले, एकछिन ध्यान दिएर सुन्नु होला, बुझ्ने कुरा बुझ्नु पनि पर्छ। नाच्ने गाउने आफ्नो ठाउँमा छँदैछ, अहिले खुब रमाइलो गर्ने हो। आज रात्रि अन्तिम रात्रि हो, एक आधा घन्टा ढिलो होस् केही छैन, म पनि आत्तिएको छैन। त अर्को हो ऋषि ऋण। ऋषि ऋण भनेको के हो, कस्तो हुन्छ भने जुन ऋषि मुनिहरू हिमालयका कन्दरामा बसेर, एकान्तमा बसेर, टुप्पी कसेर, धोतीपाटा कसेर, हैन, आफूले खाए नखाए अनेक व्रत बसेर यी शास्त्रहरूको रचना गरेर छोडिदिनु भयो। कसका लागि? हाम्रो लागि हो कि होइन? हाम्रो लागि। ती ऋषिमुनिहरूले यी शास्त्रहरू तयारी गरेर रचना गरेर यदि नछोडिदिएको भए आज हाम्रो जीवन के हुन्थ्यो? कसरी कर्म गर्थ्यौँ होला? कसरी आफ्नो मार्ग खोज्थ्यौँ होला? के धर्म के अधर्म भन्ने पनि बुझ्न पाउँदैनथ्यौँ हामी त। ऋषिमुनि त स्वयं आफूहरू स्वयं सिद्ध थिए, सब बुझेका थिए। यी शास्त्रहरू केवल केवल हाम्रा लागि तयारी गरेर छोडिदिएका हुन्। ती ऋषिहरूको पनि ऋण छ हामीमाथि। सँगसँगै अझै महत्त्वपूर्ण ऋण हुन्छ हामीमा पितृ ऋण। जुन बाबाले, जुन आमाले, हैन, जुन आमाले 9-9 महिनासम्म आफ्नो गर्भमा राखेर, पेटमा राखेर अनेकौं दुःख कष्ट सहेर जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, अनेक दुःख कष्ट सहेर, मैले दिउँसो पनि यहाँहरूले हिजो अस्ति पनि सुनिसक्नु भएको छ महत्त्व कति छ बाबा आमाको। प्रसङ्ग धेरै ठाउँमा जोडिसकेका छन्। त आफूले अनेक खाई नखाई गरेर कोही छिमेकीले खाजा खाऊ है भनेर दिएको दुई मुठी चिउरा पनि आफ्नो पल्टामा बाँधेर राखेर छोराले खान्छ भन्दै ल्याएर अनेक कष्ट दुःख गरेर हामीलाई हुर्काएर बढाएर पढाएर लायक बनाएर यहाँसम्म पुगाएका र कतिले त छोडेर पनि गइसक्नुभयो। आफूले 10 नङ्ग्रा खियाएर जम्मा गरेको सम्पत्ति चटक्कै हाम्रो जिम्मा लगाएर छोडेर जाने बाबा आमाको ऋण छ कि छैन हामीमाथि? यसो सम्झ्यौँ त त्यो 10 धारा दुध पान गरेको, हैन, त्यो हुर्काएको बढाएको, आफ्नो प्राण हत्केलामा राखेर अर्कैको नोकर बनेर, अर्कैको दास बनेर कतै मेरो छोरालाई पुग्दैन कि, कतै मेरो छोरीलाई पुग्दैन कि, कतै पढ्न पाउँदैनन् कि, अरूका छोराछोरी भन्दा तल पो पर्छन् कि भनेर अनेक दुःख कष्ट सहेर हुर्काएर बढाएर यहाँसम्म पुगाएर आफ्नो सर्वस्व सुम्पेर छोडेर जाने ती पितृहरूको कति हो कति ऋण छ बाबा आमा हामीसँग, कति छ कति। कसैलाई लाग्न सक्छ मेरा बाले त छोडेर गएकै होइनन्, मैले कमाएको भन्ने पनि हुन्छ कसै कसैलाई। थाहा छ मलाई।
त्यस्ता भन्नेले यो पनि सम्झिनुपर्छ कि अरे तिमीले कमायो होला ठिक छ, तर त्यो कमाउन सक्ने लायक त तिनीहरूले बनाएर छोडिदिएका हुन् नि, हैन? त्यही भएर ती बाबा आमाको ऋण हुन्छ अरे हामीमाथि, ती पितृहरूको ऋण हुन्छ अरे हामीमाथि। जसको घरमा एकै पटक भए पनि श्रीमद् भागवतको आयोजना हुन्छ, मान्नुहोस् ती व्यक्तिहरू, ती घरका सदस्यहरू तिनैवटा ऋणबाट उऋण हुन्छन् अरे। देवताको ऋण यहाँ नित्य पूजा आजा भइरहेको हुन्छ, देवताहरूको यहाँ नित्य वन्दना गरिरहेको हुन्छ। बस यो कर्मबाट, यो पूजाबाट, यो आराधनाबाट सँगसँगै शास्त्रहरूको अध्ययन र अध्यापन यहाँ चलिरहेको हुन्छ, कथा श्रवण आदि चलिरहेको हुन्छ। यसबाट पितृ ऋषि ऋणबाट पनि मुक्त भइन्छ र पितृ उद्धारका लागि जुन सङ्कल्प गरेर कर्म गरिएको हुन्छ, यो सप्ताह यज्ञ जसको घरमा आयोजना भएको हुन्छ जीवनमा एकपटक पनि, जसको जीवनकालमा हैन, ती घरका सदस्य, ती कर्ताहरू यी तीनवटा ऋणबाट उऋण हुन्छन् अरे। भागवतमा पुराणहरूमा लेखिएको छ। त्यस्तो दिव्य चिज हो नि यो त। त मान्नुहोस् आज हाम्रो यो तिवारी परिवार, हाम्रो रामजी सीताजी यो तीनवटा ऋणबाट उऋण हुनुभएको छ। ताली बजाइदिउँ न एकपटक जोरदार। हजुरहरूलाई यहाँ कथा सुन्न पाउँदा, यो सुन्दर पुराण आयोजना भएको देख्दा खुसी लागेको छैन? को कोलाई खुसी लागेको छ हात माथि गरौँ त। वाह, उसो भए यो कर्तालाई ताली बजाइदिउँ एकपटक। किन उहाँहरूले सङ्कल्प गरेर हामी आएको हो नि त। होइन भने यो मङ्सिरको बेला यति व्यस्त बेला हो, मैले 5 ठाउँमा त गुरुहरू खोजेर पठाएको छु अहिले। यति बेला यो डेटमा, अहिलेको डेटमा 5 ठाउँमा त मैले गुरुहरू खोजेर पठाएको छु क्या, आफैले टिमहरू तयारी गरेर, यस्तै यस्तै टिमहरू तयारी गरेर। अरू दुई चारवटा कार्यक्रमहरू पछिको लागि सारेको छ, फेरि समय मिलाएर गरौँला भनेर। 82 सालको पनि 11वटा कार्यक्रम लिएका छौँ हामीले, यो टिमले 11वटा कार्यक्रम 82 सालको लागि पनि, हैन? त यो समयमा यहीँ आएर कार्यक्रम गर्न जुर्थ्यो कि जुर्दैन थियो? हजुर हामी यसो संयोग हुन के थाहा, हामी यति बेला विराटनगर हुन्थ्यौँ कि चितवन हुन्थ्यौँ कि दाङ हुन्थ्यौँ कि हैन, अर्को ठाउँमा कहीँ न कहीँ हुन सक्थ्यौँ। तर यो तिवारी परिवारले आयोजना गर्नुभयो, हजुर हाम्रो संयोग भयो। म पनि दुई चार कुरा हजुरहरूलाई सुनाउन पाएँ, हजुरहरूले सुन्न पाउनुभयो। माध्यम को हो? को हो माध्यम? हो, त्यही भएर ताली बजाइदिनुहोस् भनेको मैले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको प्रसङ्ग थियो। यो भागवतमा त यति धेरै शक्ति छ, तिनैवटा ऋणबाट उऋण बन्न सकिन्छ। जीवनभरि कसैले नराम्रो कर्म गर्यो, मृत्यु पश्चात प्रेत बन्यो, त्यस्ता प्रेतहरूको पनि उद्धार गराउने होला हो शास्त्र भन्दाखेरि। हामीले धुन्धुकारीको कथा सुनेका थियौँ हिजो, याद छ नि हजुरहरूलाई? हिजोकै प्रसङ्गमा जोडिन्छ कथा। आत्मदेव ब्राह्मणका हैन पत्नी थिइन्, आत्मदेव ब्राह्मणकी पत्नीको नाम के थियो? वाह, सबलाई याद रहेछ, धुन्धुली। पछि आत्मदेव ब्राह्मणको छोरो भयो हो, बहिनीसँग किनेर लिएर आएको छोराको नाम के हो? अनि गौमाताले जन्म दिएको छोराको नाम के हो? सबलाई याद रहेछ त, कति ध्यान दिएर सुन्नु भएको। राम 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 राम। बल्ल याद हुँदै थियो, सिद्धिन लाग्यो है। त पछि धुन्धुकारी महाको मूर्ख भएको थियो। गोकर्ण अत्यन्तै ज्ञानी भएका आफ्नो पिताजीलाई, पिताजी यो सन्तान संसारको माया मोहमा फसेर हजुरले धेरै चिन्ता नगर्नुहोस्, यो के नै छ र यो संसार भनेर सम्झाउँदै हुनुहुन्थ्यो। के भन्नुभएको थियो त भने, पिताजी यो शरीर छ नि, देहे स्थिमां शिरुदिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानि जगदिदं क्षणभङ्गुनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठः। पिताजी, जुन देहमा हामीले यति धेरै मोह गर्छौँ, जुन शरीरको लागि, यो संसारमा सबैभन्दा व्यक्तिलाई प्रिय हुने भनेको सबैलाई आफ्नै शरीर हो, हैन? यो शरीरमा के छ र यसो विचार गर्यो भने, साँच्चै भन्ने हो भने नि पिताजी, यो शरीर भनेको त फोहोर, गन्दगी, मलमूत्र प्रकट गर्ने मेसिन जस्तै रहेछ।
यसो विचार गरौँ न, अघि भर्खरै सुन्दर अमृत रूपी अन्न खाएको हो नि, भोलिपल्ट हेर्दा सब मल बनाएर फ्याँकिदिन्छ यही शरीरले हो नि। सिँ गरे पनि गन्दगी नै फोहोरै आएको छ, यसो गऱ्यो भने पनि फोहोरै आएको छ, यसो गऱ्यो भने पनि फोहोरै आएको छ, आह गऱ्यो भने पनि फोहोरै आएको छ। अन्न अमृत रूपी अन्न खायो मल बनाएर फ्याँकिदिन्छ, अमृत रूपी जल खायो हैन मलमूत्र बनाएर फ्याँकिदिन्छ। के रहेछ त? जुन शरीरमा सबैभन्दा धेरै मोह गर्छौँ यो त मलमूत्र फोहोर गन्दगी प्रकट गर्ने मेसिन जस्तै त रहेछ नि। यसलाई सदुपयोग गर्न जानेनौ भने त, तर सदुपयोग गर्न जान्यौ भने दुर्लभ हो मानुषो देहो देही नाम क्षणभङ्गुर, हैन, दुर्लभ छ फेरि मनुष्य चोला, यदि सत्कर्म गरे यसलाई सदुपयोग गर्यौँ भने। तीनवटा चिजले बनेको रहेछ पिताजी यो शरीर। के त भन्दाखेरि अस्थि भनेको हड्डी, मांस भनेको बुझिहाल्नुभयो र रुधिर भनेको खुन, हैन। हाड मासु र रगतले बनेको एउटा पिण्ड त हो नि पिताजी। यसका तीनैवटा गति छन् जसलाई हामीले यति धेरै मोह गर्छौँ मेरो बाबा, यसका तीनैवटा गति छन्। यदि जीवनमा राम्रै कर्म गरेका रहेछौँ, 8 10 20 50 100 200 मलामी बनाएका रहेछौँ भने लिएर जान्छन् इन्द्रेणी घाटसम्म लगेर जलाउँछन्, खरानी बनाइदिन्छन्। इन्द्रेणी घाट होइन हाम्रो घाट, याद छ नि त मलाई, भक्तवत्सल भगवानको। इन्द्रेणी घाटसम्म लैजान्छन् दाजु, लगेर खरानी बनाउँछन्, जलाउँछन्। मलामी केही बनाइएको रहेछ भने। कहीँ गैरा खुसाल खोल्सामा हिँड्दा हिँड्दै प्राण गयो, कसैले थाहा नै पाएनन् भने त्यहीँ किरा परेर जान्छ। हो कि होइन? हो नि वास्तविकता। यदि कुनै हिंस्रक प्राणीले भेटे खाए भने बिष्टा भएर जान्छ। कि बिष्टा हुने हो, कि किरा परेर जाने हो, कि खरानी भएर जाने हो, योभन्दा अरू कुनै गति छ? छैन। अनि फेरि के को लागि धेरै यति धेरै मोह छ पिताजी? छोडिदिनुहोस्। जुन दिनसम्म यो शरीरलाई मेरो मेरो भन्ने त्यही दिनसम्म हो, जुन दिनसम्म यो पिञ्जडा रूपी शरीरमा पंक्षी रूपी प्राण बसेको छ। जुन दिन पंक्षी रूपी प्राण यो पिञ्जडालाई छोडेर जान्छ, त्यो दिनमा कसैले सोध्न पनि आउँदैनन्, खोज्न पनि आउँदैनन्। यही शरीरलाई देखेर छिछि दूर दूर गर्छन्, डराउन थाल्छन्, ए नछो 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 भन्ने दिन आउँछ यही शरीरलाई। हामी सबैको त्यही हो, एक दिन त जाने हो संसार छोडेर। भजन त खुब गाउनुहुन्छ नि हजुरहरूले, होइन? याद छ कि छैन? गाउने हो? ल म एकपटक गाउँछु, उठेर नाच्ने ठाउँ छैन, आज आनन्दले बसेर भजन गाउने हुन्छ। ल, एक दिन त जाने हो संसार छोडेर, एक दिन त पालो गरी गरी पिंजडा तोडेर पंछी उडेर। सबैले गाउनु है। धन र सम्पत्ति घरमै झोलामा, धन र बाँसको डोलामा लान्छन् खोलामा। त्यसैले भर नपर, भर नपर, जान्छ पंक्षी उडेर गुण छोडेर, भर नपर।
पर भर न पर जान्छ पन्छी उडेर गुणै छोडे।
हरि बोल। सबैले हात माथि गरेर झरम झरम ताली बजाउँ, तालमा ताल मिलाएर। जय हो।
कुन्नी केमा हो संसार झुलेको,
खोइ कुन्नी केमा हो संसार हो,
किन हो चटकै धर्म भुलेको।
हो चटकै धर्म भुले।
बिहान फुल फुली साँझ झर्दैछ,
बिहान फुल फुली साँझ झर्दैछ,
मान्छेले मर्दिन जस्तै गर्दैछ।
मान्छेले मर्दैछ।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा
कहिले काखमा कहिले डोलामा, शङ्ख बजाउँदै लान्छन् खोलामा।
श्री राधे। हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लेपेको,
यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हुँ तिमी को हौ छैन चिनेको,
म को हुँ तिमी को हौ छैन चिनेको,
कहीँ छैन ठेगाना कहाँ हो हिँडेको।
कहीँ छैन ठेगाना गम हो हिँडेको।
जाने कहाँ होला, जाने कहाँ होला, ऊ नै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला बाजे, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जय हो। सबैको हात माथि, तालमा ताल मिलाएर ताली बजाउँ है। आहा, कति आनन्द आउँछ।
जय हो।
दुई दिनको जिन्दगी मरी जाने हो।
दुई दिनको जिन्दगी मरी जाने हो,
अलि जोडले गाउनु। आखिरी अर्कैले बोकी लाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसेनौ राम बोलेर,
कहिले नि बसेनौ राम बोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर।
घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, त्रिशूलीमा लगेर फाल्छन् पोलेर।
हो है जीवन सपारौँ
जीवन सपारौँ राम बोलेर, त्रिशूलीमा लगेर फाल्छन् पोलेर। जीवन
सपारौँ राम बोलेर, त्रिशूलीमा
श्रीकृष्ण मापनीयताम दशमस्य पाठात, एकान्तमा गएर भगवानकै गुणानुवाद, श्रीकृष्ण भगवानका सुन्दर गुणानुवाद ध्यान चिन्तन मनन गरेर आत्मदेवले आफ्नो समय व्यतीत गर्न लाग्नुभएछ। पिताजी जब तपस्या गर्न जानुभयो, गोकर्णलाई पनि मनमा लागेछ, अब घरमा यो दुष्ट दाइ छ धुन्धुकारी, खालि चोरी डकैती मात्रै गर्छ, कमसेकम यसको सङ्गतमा बसेर आफू बिग्रिनुभन्दा म तीर्थयात्रा जान्छु भनेर गोकर्ण पनि तीर्थयात्रा जानुभएछ। अब घरमा को को भए? धुन्धुली र धुन्धुकारी दुईजना आमा छोरा रहे। अब त झन् उस्तोलाई फ्री भएछ। ओ जान्थ्यो ठाउँ ठाउँमा कहाँ कहाँ बरालिने, दिनभरि जाने, खाने पनि खाने, नखाने पनि खाने, विभिन्न प्रकारका व्यक्तिहरूसँग सङ्गत गर्ने, भएभरको सम्पत्ति जति सब फुक्ने उडाउने हैन। अनि साँझमा झल्लिँदै आउँथ्यो घरमा, आएर आमासँग धन माग्थ्यो अरे। अनि आमासँग भएको त दिन अब सकिन लाग्यो, आमाले धन दिनन् भने कुट्ने पिट्ने, भएभरका भाँडाहरू बर्तनहरू सब बेचेर खाइसक्यो, अलि धन पर्ने बिक्री हुने जति। हुँदाहुँदै आमाका गरगहना समेत छिनेर चोरेर लिएर जान थाल्यो। दिन खोजेन भने हात उठाउन समेत पछि पर्दैन थियो। धुन्धुलीलाई लागेछ, छि छि छि, हेर समयमा बुद्धि पुर्याएको भए, सन्तले दिएको फल मैले ग्रहण गरेको भए, संस्कारमा बसेको भए आज यो दुःख पाउनु पर्दैन थियो। यस्तो यो कष्ट सहन मैले सक्दिनँ। नजिकै इनार रहेछ, पानीको इनार, त्यही इनारमा हाम फालेर आत्महत्या गरेछन् धुन्धुलीले। है अब त को एक्लै रह्यो धुन्धुकारी, एक्लो भयो। अनेक ठाउँमा चोरी गर्न जान्थ्यो। अब घरमा आउँदा कोही नहुने, पाँच पाँचवटा गणिकाहरू वेश्याहरूलाई लिएर आएर राखेछ विवाह गरेर। एउटा कुरा थाहा छ, आज धुन्धुलीलाई यसरी पछुताउनु परेको किन हो? समयमा आफैले राम्रो संस्कार दिन नसकेर हो कि होइन? यदि सन्तले भनेको मानेको भए, आफ्नो पतिले भनेको मानेको भए, यदि संस्कारमा बसेको भए, त्यही राम्रो संस्कार त्यो छोरालाई दिएको भए आज यो पछुताउने दिन आउँथ्यो? त्यही छोराको कारणले आत्महत्या गर्नुपर्ने दिन आउँथ्यो? आउँदैन थियो। त्यही भएर हाम्रा शास्त्रहरूले बारम्बार भन्ने गर्छन्, हामीले हाम्रा सन्ततिलाई, हाम्रा छोराछोरीलाई दिने भनेको सम्पत्ति होइन अरे। क्या के दिने हो? संस्कार दिने हो। सम्पत्ति त दिनुभयो तर संस्कार दिनुभएको छैन भने हजुरले दिएको सम्पत्ति के काम? उसले एक वर्ष दुई वर्षभित्रमा सब उडाइदिन्छ हैन? हजुरले संस्कार दिनुभएको छैन तर सम्पत्ति दिनुभयो, त्यो हजुरले दिएको सम्पत्तिको के काम? उसले एक दुई वर्षमा सब फुकिदिन्छ, उडाइदिन्छ। हजुरले संस्कार दिनुभएको छ, सम्पत्ति दिनुभएको छैन, फेरि पनि सम्पत्तिको के काम? यदि संस्कार दिएका छौँ, शिक्षा दिएका छौँ भने आफूलाई चाहिने सम्पत्ति उसले आफै कमाउँछ, हजुरको सम्पत्तिको के काम? त्यही भएर हामीले हाम्रा सन्ततिलाई, हाम्रा पुत्रहरूलाई, पुत्रपुत्रीलाई सम्पत्ति दिने होइन अरे कि धेरै कमाएर राखिदिन्छु, नसोच्नुहोस्। यदि राम्रो संस्कार दिएका छौँ भने जहाँ गएर जसरी पनि उसले आफूलाई आवश्यकता पर्ने कमाउँछ। एउटा कुरा। अर्को कुरा, हामीले जति कमाएर राखिदिए पनि हामीले कमाइदिएको सम्पत्तिले छोरा नातिलाई पुग्दै पुग्दैन क्या। सोचौँ न हामीले कि हाम्रा जिजुबाहरूले नकमाएका हुन् र एक समय थियो ओहो मुखिया भनेर अथवा जेसुकै होस् फलानु भनेर चिनिएकै थिए नि हाम्रा बाबाहरू पनि, हाम्रा जिजुबाजेहरू पनि। तर बाजेले कमाएको सम्पत्तिले बाबालाई पुगेन, आफ्नै तरिकाले जोड्न थाल्नुभयो। बाबाहरूले कमाएको सम्पत्तिले हामीलाई पुगेकै छैन, कहाँ पुगेको छ र? हामी हाम्रै तरिकाले जोड्न लागेका छौँ। त्यस्तै हामीले कमाएर छोडेको सम्पत्तिले पनि छोरा नातिलाई पुग्दै पुग्दैन। नयाँ समय आउँछ, नयाँ जमाना आउँछ, उसले आफ्नो तरिकाले चल्न खोज्छ। तर बाजेले दिएको संस्कार बुवासँग थियो, बुवाले दिएको संस्कार हामीसँग अडिन्छ, हामीले दिएको संस्कार छोराछोरीमा अडिने गर्दछ। त्यसले जीवन धन्य बन्ने हो। चाहे विवाह गर्ने बेला होस्, चाहे बालकलाई हुर्काउने बेला होस्, हामीले विशेष संस्कारमा ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले विवाह गर्ने बेला हुन्छन्, संस्कार बरु हेर्दैनन् अरे अहिलेका व्यक्तिहरूले। टन्न धन सम्पत्ति टन्न बोकेर ल्याउने, बुहारी पाए भइगयो भन्ने सोचेका हुन्छन्। टन्न गाडी घोडा होइन, कार ल्याउने भए भइगयो। तर कार होइन, संस्कार ल्याउने चाहियो अरे के बुहारी घरमा संस्कार भित्र्याउने, कार भित्र्याउने गरेर हुँदैन, संस्कार भित्र्याउने बुहारी चाहियो।
सुन लगाइदिने वाला ज्वाइँ भएर हुँदैन, टन्न लटरम्मै गहनाले त ढाकिदिएका छन् नि, तर साँझ आएपछि पिएर आएर पड्काउन थाल्छन्, कुट्न थाल्छन्, के काम होइन? त्यही भएर सुन लगाइदिने वाला ज्वाइँ नखोज्नु होला, गुण लगाइदिने वाला ज्वाइँ खोज्नु होला, कार ल्याउने वाला बुहारी नखोज्नु होला, संस्कार ल्याउने वाला बुहारी खोज्नु होला। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। गजबको कुरा म भन्ने गर्छु, हामी सबैलाई राम र कृष्ण जस्तो छोरा चाहिएको छ कि छैन? नाति चाहिएको छ कि छैन? हाम्रो नाति, हाम्रो छोरो कृष्ण जस्तै बनिदिए हुन्थ्यो, राम जस्तै बनिदियो भन्ने हामी सबैलाई छ नि। हाम्रा छोरीहरू सीता जस्तै, राधा जस्तै बनिदिए हुन्थ्यो, भ्रिकुटी जस्तै बनिदिए हुन्थ्यो, हामी सबैको मनमा छ कि छैन? छ न त। हामीलाई छोराछोरी त कृष्ण राम जस्तो चाहिएको छ, सीता भ्रिकुटी जस्तो चाहिएको छ, तर हामी दशरथ र वसुदेव जस्तो बन्न चाहेनौँ कहिले पनि। हो कि होइन भन्नु होला? सत्यता यही हो नि। कृष्ण त्यसै कृष्ण बनेका होइनन्, राम त्यसै राम बनेका होइनन्। आफ्नो पिताले दिएको संस्कार हो, आफ्नो माताले दिएको संस्कार हो, कर्मले पुजिएको हो। यदि कृष्ण जस्तो, राम जस्तो सन्तान चाहिन्छ, राधा जस्तो, सीता भ्रिकुटी जस्तो पुत्री चाहिन्छ भने हामी पनि वसुदेव जस्तो, देवकी जस्तो, हैन, दशरथ जस्तो, कौशल्या जस्तो व्यवहार, त्यो संस्कार दिन हामी आफूले खोज्नु पर्यो अरे। आफू त्यस्तो बन्ने प्रयास गर्यो भने अनि बल्ल सन्तान त्यस्तो बन्ने हो। आफू चाहिँ जीवनलाई त्यही गर्ने, अनि छोरा राम्रा भएनन्, छोरी राम्रा भएनन्, संस्कार भएनन् भनेर हुन्छ त? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। धुन्धुलीलाई पछुताउनु परेको आफ्नै कारणले हो। आखिरी आफ्नो ज्यान गुमाउनु पर्यो अकालमा। धुन्धुकारी एक्लो अब त मस्त जान थाल्यो, कहाँ कहाँ बरालिन्छ, भयभरका सम्पत्ति बेचिदियो, पाँच पाँचवटा गढीका वेश्याहरूलाई विवाह गरेर लिएर आयो अरे घरमै। गढीकाहरू छन्, अब खुवाउनु पर्यो, पिलाउनु पर्यो, पाल्नु पर्यो नि, पाँच पाँचवटा छन्, एउटैलाई पाल्न कति गाह्रो छ यो संसारमा, पाँच पाँचवटालाई पाल्नु, कतिलाई एउटैलाई चित्त बुझाउँदा थाल खाउँ कि भात खाउँ जस्तो हुन्छ अरे। भक्तवत्सल भगवानको पाँच पाँचवटा ल्याएर राखेको छ घरमा। अब त झन् ठुला ठुला कम्पनीहरूमा कहाँ कहाँ घर घरमा चोरी गर्न जान थालेछ। एक दिन टन्न बाकसभरि धन चोरेर ल्याएको रहेछ। ती गणिकाहरूले सल्लाह गरेछन् घरमा, हेर दिदीबहिनी हो, यो धुन्धुकारीको कामै चोरी गर्ने हो, आज टन्न धन ल्याएको रहेछ, मौका यही हो, यसलाई मारिदिउँ, भएको सम्पत्ति लिएर भागौँ। यस्ता धुन्धुकारी कति भेटिन्छ भेटिन्छ हामी। अब राम्रो संस्कारवाला भए पो माया लाग्थ्यो र होइन, धनकै लागि आएका थिए गणिकाहरू, यस्ता धुन्धुकारी कति भेटिन्छ भेटिन्छ हामी भनेछन्। साँझको बेला बहाना बनाएछन्, पतिदेव हजुर हाम्रा लागि साह्रै दुःख गर्नुभएको छ, आज धेरै धन पनि ल्याउनु भएछ, कति कष्ट भयो होला नै, हजुरको शरीरको मालिस नगरेको, सेवा नगरेको पनि धेरै दिन भयो, आउनुहोस् हजुर यहाँ शयन गर्नुहोस्, सुत्नुहोस्, हामी सेवा गर्छौँ। पाँच बहिनी छौँ, कसैले शिरमा, कसैले पाउमा, कसैले हातमा सेवा गर्छौँ, आएर विश्राम गर्नुहोस्। ऊ पनि मक्ख परेर गएर सुतेको। पाँचैजना गएर अचानक गला दबाएर मार्न खोजे। तर जीवनमा यति नराम्रो कर्म गरेको थियो नि बाबा आमा, यति दुनियाँलाई रुवाएको थियो नि, दुनियाँको सम्पत्ति यति लुटेको थियो नि, त्यति सजिलै प्राण पनि गएन अरे, त्यति सजिलै प्राण पनि गएन। जति गला दबाउँछन् मर्दैन। के गर्ने, नजिकै चुलोमा आगो बलिरहेको थियो, बल्दै गरेको आगोको अगुल्टो लगेर मुखमा कोचिदिन थाले। बडा दर्दनाक मृत्यु भयो उसको। गणिकाहरूलाई के मतलब थियो र, त्यो मर्यो, घरभित्रै खाडल खनेछन्, त्यहीँ पुरिदिए भए भरको सम्पत्ति। एक दुई दिन बसे त्यसै। गाउँलेहरूले सोध्ने गर्थे अरे, खोइ त तिम्रा पति विदेश जानुभएको छ पैसा कमाउन भनिदिँदो रहेछन् अरूलाई। अनि मौका मिलाएर भए भरका सम्पत्ति लिए भागे। कुनै प्रेम थिएन, कुनै श्रद्धा थिएन, कुनै माया थिएन, कुनै संस्कार थिएन। जसै मृत्यु भयो, मृत्यु पश्चात भयङ्कर प्रेत बनेछ। अब त भड्किन थाल्यो, भोक लाग्दा खानु छैन, प्यास लाग्दा पिउनु छैन, चिसो छ ओतमा बस्नु छैन, भड्किरहेको छ, यत्रतत्र भड्किरहेको छ।
उता तीर्थयात्रा गएका गोकर्णले थाहा पाएछन् दाईको मृत्यु भयो भन्ने कुरा। गयामा पुगेका, गयामा गएर श्राद्ध गर्यो भने अझ यहाँ त हामी त यहाँ उत्तर गया जान्छौँ, बडा महत्त्व छ यहाँको पनि। अझ कतिको त उहाँ भारततिर गया जाने चलन छ नि त, हैन? भारत काशी गया, काशी पुगेका त्यही बेलामा थाहा पाएछन् उहीँ काशी नजिकै गयामा गएर पिण्डदान दिएछन् कि गयामा गएर पिण्डदान गर्यो भने पितृ उद्धार हुन्छन् भन्ने चलन छ नि त समाजमा। गएर पिण्डदान गर्नु पर्यो दाजुको नाममा भनेर पिण्ड तर्पण गरे, आफ्नो यात्रा पुरा गरे। केही महिनापछि आफ्नै घरमा फर्केर आए। को? गोकर्ण। साँझको बेला थियो, गाउँलेलाई कसको घरमा किन दुःख दिनु, आखिरी आफ्नो घर छँदैछ, धेरै दिन भयो छोडेको, सफा गर्छु, आफ्नै घरमा बस्छु। ल्याएर झोला बिसाए, बस्न लागे। जसै घरभित्र प्रवेश गरे त अनेकौं शब्दावलीहरू हुन थाल्यो अरे। त्यहाँ त डरलाग्दा, कहिले कोही रोए जस्तो लाग्छ, कहिले कोही कराए जस्तो लाग्छ, कहिले कसैले एकदम आत्तिएर छटपटाए जस्तो लाग्छ। अनेक प्रकारका त्यस्ता डरलाग्दा शब्दावलीहरू हुन थाल्यो। कोही आँगनमा कोही रुँदै गरे, गदहा कराइरहे, रोइरहे जस्तो लाग्छ, कहिले भैँसी कराए जस्तो लाग्छ अरे, कोही ढुक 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 गर्दै छतमा कोही दौडे जस्तै लाग्छ अरे। विचित्र, यताबाट आवाज आउँछ, के रहेछ भनेर उता जान्छन्, उता जाँदा केही पनि देखिँदैन, फेरि यता आउँछ आवाज, यतातिर गए, उता गएर फेरि के छ भनेर खोज्न गयो, देख्न केही पनि देखिँदैन। यत्रतत्र भौतारिरहेको छ, रोइरहेको छ, कराइरहेको छ, आत्तिरहेको छ, मानौ कि कसैले पुकारिरहेको छ, चिच्याएर तडपेर। बारम्बार हेर्ने प्रयास गरे गोकर्णले, तर देखिएन। कता कता क्रोध पनि आएछ क्या, कहिले रोएको छ, कहिले हाँसेको छ, कहिले कुन आवाज छ, कहिले कस्तो आवाज छ, कहिले जनावर कराए जस्तो लाग्छ, कहिले मनुष्य बोले जस्तो लाग्छ, कहिले आफैलाई पक्रिन आए जस्तो लाग्छ। के हो त वास्तविकता यो? किन यस्तो भइरहेको छ? को होस् त, आफ्नो परिचय दे। हातमा गङ्गाबाट भर्खर आएको तीर्थयात्राबाट गङ्गा जल थियो, कमण्डलको जल हातमा राखे, अभिमन्त्रित गरे। जसै त्यो जल अभिमन्त्रित गरेर जताबाट शब्द आएको थियो त्यतातिर यसरी छ्यापिदिएका थिए, त्यो प्रेत आत्मा जो भट्केको थियो नि अब बग्न थाल्यो, बोल्न थाल्यो अरे, भन्न थालेछ, अरे बाबु म अरू कोही होइन, अहम भ्राता त्वदीयोस्मि धुन्धुकारी ती नाम त, म तिम्रै दाइ हुँ। म आफ्नै कारणले गर्दाखेरि स्वकीय नैव दोषेण, म आज आफ्नै कारणले गर्दाखेरि ब्रह्मत्वम नाशितम मया, मेरो सारा संस्कार नासियो, मैले बडा नराम्रो कर्म गरेँ जीवनमा, मृत्यु पनि त्यसरी नै भयो, महाको प्रेत बनेको छु बाबु, म साह्रै दुःख पाएको छु, मेरो उद्धार गर। मन्त्र शक्तिद्वारा बोल्न थाल्यो। देखिएको त छैन पर परिचय दियो। गोकर्णले भनेछन्, दाजु हजुरको नाममा त मैले गयामा गएर पिण्डदान तर्पण गरिसके त, गयामा गएर श्राद्ध गरेपछि त उद्धार हुन्छ भन्थे, कि हजुरको अझै मुक्ति भएको छैन? आज त्यो प्रेतले भन्दो रहेछ, गया श्राद्ध सते नापे मुक्तिर्मे न भविष्यते। गयामा गएर एउटा दुईटा होइन, 100 पटक श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन मेरो भाइ। किन? मैले त्यति नीच कर्म गरेँ जीवनमा, अरू केही उपाय गर, मेरो मुक्ति गरिदेऊ, मैले त साह्रै दुःख पाएको छु। रुन थाल्यो अरे। गोकर्णलाई लाग्यो मनमा, अब के चाहिँ गर्ने मैले? गाउँका विद्वान भनाउँदा सबैसँग सोध्नुभयो, केही निचोड लागेन। बिहानको बेला, रात त्यसै बित्यो, बिहानी समय सूर्य उदय भर्खर हुनुभएको। आज सूर्यनारायण भगवानसँग नै गोकर्णले बडा दिव्य तरिकाले प्रार्थना गर्न लाग्नुभएछ। भन्नुहुन्छ, हे जगतका प्रत्यक्ष देखिने होला देवता, हे सूर्यनारायण, हजुर नै हुनुहुन्छ प्रत्यक्ष एक देवता भनेको। तुभ्यं नमो जगत साक्षिं ब्रूहि मे मुक्ति हेतुकं तत्श्रुत्वा दूरतः सूर्य स्फुटमित्य व्यभासतः। टाढैबाट वन्दना प्रार्थना गरेर सूर्यनारायणको वन्दना गर्नुभएछ र भन्नुभएछ, हे सूर्य, हजुर नै प्रत्यक्ष देवता हुनुहुन्छ, हजुरले नै भनिदिनु पर्यो मेरो दाजुको कसरी मुक्ति हुन्छ। आज साक्षात् सूर्यनारायणबाट आज दिव्य वाणी आयो। सूर्यनारायणले भन्नुभएछ, श्रीमद्भागवतान मुक्ति सप्ताहं वाचनम कुरु। हेर गोकर्ण, चाहे जस्तो सुकै प्रेतात्मा होस्, चाहे जस्तो सुकै भट्केको होस्, अगति परेको होस्, चाहे जसरी मृत्यु भएको होस्, झुन्डिएर होस् कि डुबेर होस् कि हैन बिख खाएर होस् कि, चाहे जसरी सुकै मृत्यु भएको होस्, अगति नै परेको छ भने पनि कसैले यदि साप्ताहिक विधिद्वारा, यहाँ प्रत्यक्ष भन्नुभएको छ श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु, 7 दिनको जुन साप्ताहिक विधिद्वारा यदि कसैले ती प्रेतको नाममा, ती पितृहरूको नाममा यदि पुराणको आयोजना गरिदिन्छ भने उनीहरूको मुक्ति हुन्छ। यसमा कुनै सन्देह छैन, अर्को कुनै यति महत्त्वपूर्ण उपाय छैन। चिन्ता गर्नु पर्दैन, जाऊ गएर साप्ताहिक यज्ञ प्रारम्भ गर, तिम्रो दाजुको त के, तिम्रो वंशमा अगति परेका सबको मुक्ति हुन्छ। सूर्य नारायणकै आज्ञा पाएर गोकर्णले अर्को दिनदेखि भागवतको आयोजना गर्नुभयो। अब त त्यो धुन्धुकारी त वायुको रूपमा थियो नि त, हजुर हामी जस्तो टपक्क यहाँ आएर कथा सुन्न सक्दैन थियो। सुन्दर मण्डप तयारी गर्नुभयो गोकर्णले। अब के गर्ने, यो वायुलाई कसरी सुनाउने, कसरी रोक्ने? एक ठाउँमा रोकियो भने, रोकिएन भने सुन्न पाउँदैन। मण्डप बनाउँदा बनाउँदै एउटा बाँस, 7वटा आँख्ला भएको बाँसलाई नजिकै लगेर गाडिदिनु भयो। तलबाट सानो पुवाल बनाइदिनु भएछ। त्यो प्रेतात्मा, त्यो वायु रूपी जुन धुन्धुकारी थियो त्यही बाँसभित्र प्रवेश गर्यो। अब त्यहाँभित्र प्रवेश गरेपछि उडेर जान पाएन, त्यहीँ रोकियो। अब यतातिर प्रत्येक दिनको कथा विश्राम हुँदै गयो। एक दिनको कथा विश्राम हुन्छ, प्रथम ग्रन्थि भेदनम, दुई दिनको कथा विश्राम हुन्छ, द्वितीय ग्रन्थि भेदनम, एवं रीतिले 7 दिनको कथा पाठ विश्राम भयो। सप्त ग्रन्थि भेदनम, सातैवटा ती गाँठाहरू फुटे, त्यहाँबाट त्यो एउटा दिव्य सुन्दर ज्योति तेज निस्क्यो अरे सातौं दिनको दिनमा, अन्तिम दिनमा। आज त्यो तेज, त्यो धुन्धुकारी जुन प्रेत थियो, आज त्यो सुन्दर तेज रूपमा परिणत भएर जाँदै गर्दाखेरि आज उसले भन्छ अरे, ओहो, यो श्रीमद् भागवत त साँच्चीकै धन्य धन्य रहेछ, म जस्तो प्रेतलाई पनि मुक्ति दिलाउन सक्ने। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदः। यो श्रीमद् भागवत साँच्चीकै धन्य रहेछ, म जस्ता प्रेतलाई पनि मुक्ति दिन सक्ने। सप्ताह यज्ञ अझै धन्य रहेछ, किन कृष्ण लोक प्रदान गराउने, भगवानको दिव्य धामलाई प्रदान गराउने। प्रशंसा गर्दै भागवतको महिमा गाउँदै त्यो प्रेत भगवानको धाममा दिव्य रूप धारण गरेर प्रवेश गरे। धुन्धुकारीको त मुक्ति भयो। हामीले बुझ्ने कुरा के हो भने यो वंशमा हैन, यो तिवारीको परिवारमा, यो वंशमा, उहाँहरूको कुल खानदानमा पनि त्यस्ता प्रेत नै बन्ने नीच कर्म गरेका त सायदै कोही हुनुहुन्थेन होला हैन। तर पनि कालगतिले अथवा अकालमै कसैको मृत्यु भएर त्यसरी भड्केकै रहेछन् भने पनि, भुलेकै रहेछन् भने पनि, तडपेकै रहेछन् भने पनि यो भागवतको विश्राम सँगसँगै ती सारा सारा पितृहरू, ती सारा दुःख पाएकाहरू, भट्केकाहरूको पनि मुक्ति हुन्छ, भगवानको धामलाई प्राप्त गर्छन्। जब भागवत सम्पन्न हुन्छ, गदगद हृदयले, गदगद छाती चौडा बनाएर ती सन्ततिहरूलाई आशीर्वाद दिँदै जय जयकार गर्दै भगवानको धाममा प्रस्थान गरेका हुन्छन् ती पितृहरूले। हामीले मुक्ति पायौँ, आहा, हाम्रा सन्ततिहरूले हाम्रो लागि यति महान कर्म गरिदिए, यो कुलमा कहिले दुःख नहोस्, कहिले अशान्ति नहोस् भनेर दिव्य आशीर्वाद दिएर आफ्नो धाममा गमन गरेका हुन्छन्, भगवानको चरणमा लीन भएका हुन्छन् अरे। त्यस्तो शक्ति यो श्रीमद् भागवतमा रहेको छ। प्रारम्भमा मैले यहीँबाट कथा सुरु गरेको थिएँ। त्यही भएर यदि कसैले श्राद्धे प्रयुक्तम पितृतृप्तिमा वहे, आफ्ना पितृहरूलाई खुसी राख्न चाहन्छ, तृप्त बनाउन चाहन्छ भने जीवनमा एकपटक भागवतको आयोजना गरोस् अरे। यसरी खर्चिलो तरिकाले, व्यापक तरिकाले गर्ने सबैको त नहुन सक्छ नि सामर्थ्य, हैन? के त्यस्ताको पितृ नै नतर्ने त हुन सक्छ नि? चिन्ता नगर्नुहोस्। के बेसरी खर्च गरेर मात्रै भागवत हुने पनि होइन, आफ्नो शक्ति आफ्नो सामर्थ्य अनुसारले गर्ने हो। जति शक्ति हुन्छ, जस्तो सामर्थ्य हुन्छ, भगवानले जति दिनुभएको छ त्यसरी नै गर्ने हो। शक्ति सामर्थ्य छैन, एकजना पुरेत गुरुलाई बोलाउनुहोस्, थपक्क 7 दिनसम्म घरभित्रै कोठामा बसेर पूजा गर्नै पर्ने अङ्ग पूजा गरेर भित्रै बसेर पाठ सुन्नुहोस्, कथा सुन्नुहोस् न, 2 जना 4 जना घर परिवार बसेर। तर सप्ताह यज्ञको ठुलो महिमा छ।
ठुलो महिमा छ। यहाँ भागवतमा बताउनु भएको छ कि तृप्त पितृहरूलाई खुसी पार्ने सबैभन्दा ठुलो साधन यही हो र मुक्तिको ग्यारेन्टी दिने शास्त्र पनि यही हो। यहाँ भागवतको महिमा आफूले आफैले गाएर आफ्नो प्रशंसा गरेको होइन नि, फेरि यहाँ त यो पद्म पुराणको कथा हो, यो अहिले साँझमा गरिरहेका छौँ। स्कन्द पुराणले, पद्म पुराणले, गरुड पुराणले, सारा पुराणहरूले भागवतको गरिमा र महिमा बुझेर प्रशंसा गरिरहेका छन्, महिमा बताइरहेका छन्। त्यही कथा अहिले हामीले श्रवण गरेका हौँ। भक्तवत्सल भगवानको सँगै महात्म्यको कथा अब सबै यहाँ विश्राम भएको छ। अब रमाइला कार्यक्रममा हामी अगाडि बढ्छौँ। धेरै लामो समय भयो, के गरौँ, एउटा भजन गाउँ।
हरे कृष्ण तिम्रो बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौ आज, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। कृष्ण तिम्रो बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौ आज, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
हरि बोल, जय हो,
होइन सबै पो नाच्नु भयो त हो, के ताल पर्यो, जय हो। अरे तिरिरिरी बाँसुरी फुकेर कति बस्छौ दो बाटो ढोकेर, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। तिरिरिरी बाँसुरी फुकेर कति बस्छौ दो बाटो ढोकेर, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
जय हो।
अरे धुन सुनको बन्सी बजाउँछौ कसरी सिकाइदेऊ न हामीलाई नि बाँसुरी, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
सबैले भनौँ,
सुनको बन्सी बजाउँछौ कसरी सिकाइदेऊ न हामीलाई नि बाँसुरी, ए बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन। ताली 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 जय हो।
मनिटर बढाउनु थोरै दाइ, मनिटर अलि बढाउनु। जय हो।
अरे कति मिठो बाँसुरी धुन त्यही धुन मात्रै मनपर्छ खोइ किन, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। कति मिठो बाँसुरी धुन त्यही धुन मात्र मनपर्छ खोइ किन, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन। हो कि होइन सुरत दाई? हो, अप्ठ्यारो छ है बजाउन।
पाइँदैन यसरी नाच्न।
अरे कृष्ण कृष्ण बन्सीले भन्छ नि, धुन बजाउने मलाई नि मन छ नि, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। ए कृष्ण कृष्ण बन्सीले भन्छ नि, धुन बजाउने मलाई नि मन छ नि, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
भक्तवत्सल भगवानको, भागवत भगवानको।
अरे बाँसको ढुङ्ग्रा औँलाले चलायो, धुन बजाई दुनियाँ जलायो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। बाँसको ढुङ्ग्रो औँलाले चलायो, धुन बजाई दुनियाँ जलायो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
खोइ त हजुरहरूको आवाज आएन, गाउन सबैले। कृष्ण कन्हैया लालको।
अरे कृष्ण तिम्रो बन्सीले के भन्छ, राधिकालाई तानेरले भन्छ, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। कृष्ण तिम्रो बन्सीले के भन्छ, राधिकालाई तानेरले भन्छ, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो। जय होस् गणेश गुरुकी जय होस्। बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय हो।
अति सजिलो प्रश्न छ आजको लागि, ध्यान दिएर सुन्नुहोला। कंसवधको कथा सुन्नुभयो नि यहाँहरूले, हो? ल भन्नुहोस्, कंसका दुई पत्नीको नाम के हो? हात उठाउने, बोल्ने होइन, हात उठाउने। ल एकछिन चुप लाग्नु। ओह, उहाँ दाजुले उठाउनु भयो, अरू अब नबोलाउँ, कोही नबोल्नु। अब पूर्ण प्रसाद थपलियाज्यूले भन्नुभएको छ अस्थि र प्राप्ति। जोरदार ताली बजाएर सम्मान गरौँ, जय हो। अब अर्को प्रश्न, रुक्मिणी विवाहको कथा सुन्नुभयो नि आज? रुक्मिणीले चिठी लेखेर पठाउनु भएको थियो नि, हो नि? ल सजिलो प्रश्न छ, हात उठाउन तयारी हुनुहोला, तर कोही नबोल्नु होला है। रुक्मिणी देवीको माइती गाउँ अथवा सहरको नाम के हो? ल गुरुदेव हेर्नु है, हात कसको उठ्छ? ल यताबाट एकछिन है, यहाँ हाम्रो दुर्गा बहिनीले हात उठाउनु भयो, उठेर भनिदिनु पर्यो। ल कुण्डिनपुर, जोरदार ताली बजाएर सम्मान गरौँ, जय हो जय हो। कुण्डिनपुर दुर्गा तिवारी बहिनीलाई ताली बजाएर सम्मान गरौँ। खै त रुक्मिणीलाई पनि थाहा भएन कि क्या हो? कहाँ गयो रुक्मिणी कृष्ण गयो? आफ्नो ससुराली पनि थाहा हुँदैन। ए भगवान, कहाँ विवाह गर्न गएको भन्ने पनि यादै रहेन कि क्या हो? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। लोकन्तेलाई चाहिँ थाहा भएछ बरु त्यही, हैन? अर्को प्रश्न यहाँहरूको लागि अत्यन्तै सजिलो प्रश्न छ। भगवानले कंसलाई वध गर्न जाँदाखेरि अनेकौं पहलवानहरू राखेको थियो मल्ल युद्धको लागि।
ती पहलवानहरू मध्येमा कुनै दुईको नाम भन्नुहोस्। ल उठेर भन्नुपर्छ, आफ्नो परिचय दिएर बल्ल भन्नुपर्छ है। हजुरको नाम बताइदिनुहोस्। अनिता पौडेलजीले भन्नुभएको छ चाणुर र मुष्टिक। जोरदार ताली बजाएर सम्मान गरौँ। जय हो चाणुर र मुष्टिक। सल तोसल कुट आदि गरेका अरू पनि थिए, तर चाणुर र मुष्टिक सबैभन्दा मुख्य हैन, सबैभन्दा प्रमुख योद्धाहरू थिए। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको दिउँसो मैले यहाँहरूलाई कथा श्रवण गराएको थिएँ। अथवा अर्को प्रश्न सधैँ मैले भनिरहेको छु, दिउँसो के हिजो अस्ति पनि सुनाइरहेको, आज पनि कतिपटक दोहोऱ्याइसकेँ। यो श्रीमद् भागवतमा जो हामीले 7 दिन यहाँ सुनेका छौँ, यो श्रीमद् भागवतमा कति अध्याय, कति श्लोक र कति स्कन्ध छ? ल यहाँबाट बुवाले हात उठाउनु, उठेर भनिदिनु बुवा, पहिला नाम बताइदिनु सबैले सुन्ने गरी। अध्याय। जोरदार ताली बजाएर सम्मान गरौँ। के नाम अरे? शिवप्रसाद थपलिया बाबालाई। उहाँले साँच्चैकै दिनदिनै भाग्यशाली बन्नुभएको छ, प्रत्येक दिन उपहार जित्नु भएको छ। भक्तवत्सल भगवानको, भगवान श्री कृष्णले जरासन्ध नाम गरेको राक्षससँग कति दिन युद्ध गर्नुभएको थियो? कति सजिलो हेर्नु त, ध्यान दिएर कथा कतिको सुन्नु भएको छ। एकछिन एकछिन, अरू नबोलाउँ, हात उठाउने हो, बोल्ने होइन यत्तिकै। ल उठेर भन्नु त, उठेर उठेर। सही उत्तर आउँछ कि भन्ने आश लागेको थियो, तर प्रयास गर्नुभयो बहिनीले। 18 दिन भन्नुभएको छ हाम्रै कर्ताजी सीता तिवारी माताले। जोरदार ताली बजाएर सम्मान गरौँ। 18 दिन युद्ध गर्नुभएको थियो। कसले 17 दिनसम्म त को पुगेको थियो नजिकै, एक दिन अलि ढिला भएछ। सजिलो प्रश्न मैले यहाँहरूलाई राख्न गइरहेको छु। श्रीमद् भागवतको कथामा भगवानका अनेकौं बाल लीलाहरू आए, यहाँहरूले पनि सुन्नुभयो है। पुतना नाम गरेकी राक्षसी पूर्व जन्ममा को थिए? ल हजुरले अघि दिइसक्नुभयो, अरू कसैबाट उत्तर आएन भने भन्न पाइन्छ है, अरूलाई कसैलाई चिट चोराउन पाइँदैन है। ल कोही हुनुहुन्छ भने हात माथि गर्नुहोला। के नाम हो बाबुको? कमल पौडेल। मालावती, यहाँ कमल पौडेल सानो बाबुले भनेका छन्। जोरदार ताली बजाएर सम्मान गरौँ। रत्नमाला अथवा मालावती एउटै हो है, जे भन्दा पनि एउटै नाम हो। ताली बजाइदिउँ। के पौडेल? रौनक, रौनक पौडेल बाबुलाई ताली बजाएर सम्मान गरौँ। जय हो, जय हो, जय हो। भगवान श्री कृष्णलाई वृन्दावनबाट मथुरा लिएर जाने व्यक्तिको नाम के हो, जो मथुराबाट लिन आएका थिए? यहाँबाट हात उठेको गुरु, एकछिन एकछिन गुरु कसको हात हो? हजुरले पाइएन भने अरूलाई भन्नु पर्यो। एकछिन एकछिन, मैले देखे अनुसारले यहाँ माताजीले हात उठाउनु भएको सबैभन्दा पहिले खम्बाको छेउमा सीता बोगटीलाई भन्नु त। अक्रूर, जोरदार ताली बजाइदिउँ। गणेशजीलाई अरूले हात उठाएको हेर्नु है भनेको आफैले उठाउन थाल्नुभएछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। एउटा चाहिँ प्रश्न मैले यहाँहरूले यहाँ पठाउनु भएको अन्तर्गत यसको सम्मान गरिदिएँ। यदि हिजो अस्ति हुन्थ्यो भने मैले जानकारी गराउँथेँ, यसरी बाहिरी क्वेसन नपठाउनु भनेर। आज अन्तिम दिन पनि हो हैन, यहाँ यसरी पठाउनु भएको छ उपहारको साथमा। मैले यहाँहरूलाई यो पत्रको पनि सम्मान गर्दै, यहाँ नाम चाहिँ पठाउनु भएको छैन मलाई, कसले लेखेर पठाउनु भएको भनेर है। यहाँ विशेष उपहार पनि छ, सायद हाम्रै कलेजबाटै आएको उपहार हो, यहाँ नजिकै रहेको।
विदुर एक बान्द्रेमा रहेको पोष्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालय कति सालमा स्थापना भएको हो? कसैलाई आउँछ भने हात माथि गर्न सक्नुहुन्छ। ल उहाँ पछाडिबाट सबैभन्दा पहिलो उत्तर आयो, पछाडिबाट उठिदिनु होला। 2077। के नाम हो बाबुको? हजुर, विकास तामाङ बाबुलाई जोरदार ताली बजाएर सम्मान गरौँ। 2077। जय हो। जस जसले सही उत्तर दिनुभयो यहाँहरू सबैलाई विशेष विशेष सम्मान छ। अब भने मैले यहाँहरूलाई अति सजिलो प्रश्न एउटा यहाँहरूलाई सोध्दैछु, ध्यान दिएर सुन्नुहोला। सजिलो प्रश्न छ है, विशेष यो नगद उपहारका लागि रहेको छ यो प्रश्न। अब नगद रु कति 600 5, नगद रु 500। भगवान श्री कृष्णको ससुराली देश विदर्भ नाम गरेको देश थियो भने बलरामजीले विवाह गरेको बलरामको ससुराली देश कहाँ पर्दछ, कुन देश हो? जसलाई आउँछ हात माथि गरिदिनु। मैले दिउँसो कथामा दोहोऱ्याएकै हो, आखिरी अन्तिम प्रश्न हो यो। ल कसैलाई आउँछ भने हात माथि गरौँ। पास पास मैले भनिदिउँ, बाबुले भन्ने। ल उठेर इन्डिया। वाह, प्रयासको लागि धेरै धेरै धन्यवाद। मैले भनिदिन्छु है, यो प्रश्न हजुरहरूबाट आएन, अब मैले उत्तर भनेर नगद मैले लिन खासै ठिक पनि लागेन होइन। अर्को प्रश्न सोध्छु है, यो प्रश्नको उत्तर हो आनर्त देश। बुझ्नुभयो? ठिक छ। आनर्त देश बलरामजीको ससुराली हो भने बलरामजीको पत्नीको नाम के हो? ल यहाँबाट हात उठ्यो है। ल उठेर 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 उठेर, चिटिङ गर्न पाइएन है। रेवती। के नाम अरे बहिनीको? रोशनी बुढाथोकीलाई जोरदार ताली बजाइदिउँ। रेवती, रेवती। आजको कृष्णजीले दाईको ससुराली थाहा पाउनु पर्यो नि होइन, भाउजूको नाम त्यही त। ल सबैजना विजेताहरू मेरो अगाडि आउनुहुनेछ, हामी विशेष विशेष सम्मान गर्नेछौँ यहाँहरूलाई। यहाँ पूर्णबहादुर थपलिया, दुर्गा तिवारी, अनिता पौडेल, शिवप्रसाद थपलिया, सीता तिवारी, रौनक पौडेल, सीता बोगटी, यस्तै प्रकारले विकास तामाङ, रोशनी बुढाथोकी सबैजना अगाडि आइदिनु होला।
साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। यताबाट पनि नाच्नु पर्यो नि त हजुरहरू, खोइ त नाचा ए आउँदैन। अरे आँखा लोभी मन पापी किन धर्म छोडी कुबाटो नहिँड। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। मन पापी किन धर्म छोडी कुबाटो नहिँड। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खन। राधे ल है, जो नाच्यो त्यो 100 वर्ष बाँच्यो। जय होस्। हो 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 हा हा हो हा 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 हा। मोहनी लाग्ला है कृष्णको बोलीले, मोहनी लाग्ला है कृष्णको बोलीले, वृन्दावनको बाँसुरीको धुनले। बिग्रियो श्रृङ्गार बिग्रियो घरबार कृष्णजीको बाँसुरीको धुनले, कृष्णजीको बाँसुरीको धुनले। मोहनी लाग्ला है कृष्णको बोलीले। जय हो। कृष्ण गए यमुना तारेर, कृष्ण गए यमुना तारेर, रुन्छिन राधा बिलाउन गरेर, रुन्छिन राधा बिलाउन गरे। ए दाजु ठोक्क मादल बजाइदेऊ ताली, ठोक्क मादल बजाइदेऊ ताली, छम्म छम्म नाचौँ है यसपालि, छम्म छम्म नाचौँ है यसपालि, हरे हरे भागवतमा नाचौँ है यसपालि। अरे कुरा सुन्छु दै माखन चोरेको, कुरा सुन्छु दै माखन चोरेको, बाछा फुकाई हन्डी नै फोरेको, बाछा फुकाई हन्डी नै फोरे। ए दाजु ठोक्क मादल बजाइदेऊ ताली, ठोक्क मादल बजाइदेऊ छम्मा नाचौँ है यसपालि, छम्मा छम्मा नाचौँ है यसपालि, ए पुराणमा नाचौँ है यसपालि। ल हाम्रो टिकटकको भाइरल भजन यही हो है, जय होस्। ए कमरैमा पीताम्बर कसेर कदमको रुखैमा बसेर, ए कमरैमा पीताम्बर कसेर कदमको रुखैमा बसे, ए सुन राधा सुन, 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 हे कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन। हे कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी। हे कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी। सुन राधा सुन, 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 हे कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन। राधे। ए झ्यालबाट हेर त्यही बाटो आउँछु, ए झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिन भने बन्सी बजाउँछु, बन्सी बजाउँछु, बन्सी बजाउँछु, बन्सीको तालैमा नाचन। ए यो कुरा गोप्य नै राखौँला, ए यो कुरा गोप्य नै राखौँला, ए यो कुरा गोप्य नै राखौँला। राधिकालाई लगाइदिउँला एउटा गुण, राधिकालाई सुनाउला बंसी धुन, राधिकालाई लगाइदिउँला एउटा गुण, राधिकालाई सुनाउला बंसी धुन। ग्वाला बाललाई माखन नि चाहिन्न र, नदीमा चोर्न नि पाइन्न र। ए राधिकालाई लगाइदिउँला एउटा गुण, राधिकालाई सुनाउला बंसी धुन। ए ग्वाला बाललाई माखन नि चाहिन्न र, नदीमा चोर्न नि पाइन्न र। हे गोपी हैसँग रास रचाउँछु, बंसी बजाई छमछम नचाउँछु, छमछम नचाउँछु, यमुनाको तटैमा डाकौला। ओ यो कुरा गोप्य नै राखौला, ए यो कुरा गोप्य नै राखौला, ए यो कुरा गोप्य नै राखौला। बंसी धुनमा राधा नै नाचन, बारुले त्यो कम्मर भाँचन, जाउँला वनमा गाई बाछा चराउन, मजु राधा पर्दैन डराउन।
धुनमा राधा नि नाचन, बारुले त्यो कम्मर भाँचन, जाउला वनमा गाई बाछा चराउन, म छु राधा पर्दैन डराउन। हो राधाको नाम वृन्दावन धाम, सधैँभरि गुन्जोस् तिम्रो नै नाम, तिम्रो नै नाम, तिम्रो नै नाम। भोलि फेरि तिमीलाई डाकौँला, हो यो कुरा गोप्य नै राखौँला, हे यो कुरा गोप्य नै राखौँला। ताली हरायो हो, नाच्यो।
जय हो, जय हो, जय हो।
जानै लाग्यो उमेर बितेर, कालैले लान्छ कि त टप्पै टिपेर। जानै लाग्यो उमेर बितेर, कालैले लान्छ कि त टप्पै टिपेर। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ए उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। हरि हरि जपौँ बेलैमा, आउँछ याद पछि मर्ने बेलैमा। हरि हरि जपौँ बेलैमा, आउँछ याद पछि मर्ने बेलैमा। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। बम बम शिव बम बम भोला, बम बम शिव बम बम भोला, बम बम शिव बम बम भोला, बम बम शिव बम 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 डम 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 डमरू बज्यो मेरो भोले बाबाको, डा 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 डमरू बज्यो मेरो भोले बाबाको, भोले बाबाको मेरो भोले बाबाको, भोले बाबाको मेरो 1 2 3 4, भोले बाबाको मेरो भोले बाबाको दर्शन गर्न पशुपति जा। डम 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 डमरू बज्यो मेरो भोले बाबाको, डा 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 डमरू बज्यो मेरो भोले बाबाको। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको म पनि शिवको। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको म पनि शिवको। नन्दी र भृङ्गी अघि र पछि, नन्दी र भृङ्गी 1 2 संसार चलाउँछौ कैलाशमा बसे। डम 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 डमरू बज्यो मेरो भोले बाबाको, डा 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 डमरू बज्यो मेरो भोले बाबाको।
ल सबै नाचौँ है, अन्तिम अन्तिम क्षणमा छौँ हामी अब।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम। श्रावणको महिना सोमबारको दिन, श्रावणको महिना
1 2 3 4।
श्रावणको महिना सोमबारको दिन, श्रावणको महिना सोमबारको रात, जाउँ है साथी पशुपतिनाथ। डम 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 डमरू बज्यो मेरो भोले बाबाको, डा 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 डमरू बज्यो मेरो भोले बाबा।